हेलो गाइस, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म चाहिँ हाम्रो ठुलो मामा घर आएको छु हो। मेरो मम्मीको चाहिँ ठुलो भाइ भन्नुहुँदै थियो होइन। अनि यहाँ मेरो चाहिँ ठुलो मामाको घर आएको छु हो। अनि ठुलो मामाले चाहिँ एकदम अर्ग्यानिक सब्जीहरू लाउनु भएको रहेछ अनि फुलहरू लाउनु भएको रहेछ होइन। म तपाईँहरूलाई त्यो देखाउने छु है, बनिराख्नुहोस् ल मेरो ब्लगमा। यहाँ हेर्नुहोस् न, साग, डल्ले खोर्सानी मजाले लाउनु भएको रहेछ मामाले। यता फुल मजाले स्याहार्नु भएको रहेछ मामाले चाहिँ हो। यता अर्किडहरू, आमा यता पनि त छ है फुल।
अर्किड फुलेको यहाँ देखा।
यता यो अर्किड फुलिरहेको छ, कस्तो मजा मजाको है। मजाले लाउनु भएको रहेछ मामाले चाहिँ, सबै फुल लगाइराख्नु भएको छ हो। यता कोपिला लागिरहेछ। यता त हाम्रो ठुलो मामाको घर, यो चाहिँ नयाँ बनाएको रहेछ। यता लालुपाते। गाइस, यहाँ चाहिँ रुख टमाटर छ है, मेरो फेभरेट हो रुख टमाटर। फलिरहेछ मजाले। खै हाम्रो माइजू यता त्यो हुनुहुन्छ हाम्रो माइजू खाना पकाउनु हुँदैछ माइजूले चाहिँ हो। अब म मामालाई देखाउँछु अनि मामाको बाख्रा कुखुरा सबै आज देखाउने हो। मेरो मामालीमा आमामामा के हो यस बोतलमा दुध दिने उयो गरेछ क्या हो, बानी गरेछ क्या हो, सबै आयो त।
आए आए बच्चाहरू आउँदैछ हौ। रहेछ है सबैवटा बच्चा।
मेरो चाहिँ अहिले पुरा घुमे घुमाइ छ हो बुढो मामाले, एकदम फर्स्ट टाइम आएको। ए मन्ने उयो सानो कति मजाको हेर्न, कुखुराहरू हेर्न।
गोरु हेर्न, गोरु कस्तो बलियो आमामामा।
ओइ मजाले उयो गर्नुभएको छ नि त मामाले है।
मजाले बेरेर आएर कुखुरा मलमा परेको
नयाँ
कति राम्रो।
मन्या मन्या अम्बो कुखुरा कत्रो, अम्बो अम्बो यो पोथी कत्रो, ओ यो पोथी कि भाले
खै हौ भाले हौ यिनीहरू।
कत्रो।
यहाँ दुईटा खसी
आम्मामा यहाँ हेर्नुहोस् गाइस, एकदम
उता भित्रको पनि देखा न। दुईटा
खसी हो दुइटा, कत्रो कत्रो।
हेर्छ।
अम्बो
आमामामा
आमामा गाइस, यसको त पप दामी रहेछ हौ। आमामा
के राम्रो हौ आमा,
हाम्रो चाहिँ एकदम कस्तो मेहनत क्लिप स्लिप लगाएर पप बनाउनु पर्छ हो, पराएको त खतरा रहेछ त हौ।
दामी बनाएको रहेछ है यसले चाहिँ है।
वाउ दामी। मलाई
मान्छे यहाँ आइज न, यहाँ
त ओइ भिलेज लाइफको पुरा याद आयो है।
यहाँ यहाँ हेर्न, यहाँ उहाँ आँखा पनि कोत्रो कोत्रो।
अम्बो ओ हेर्नु न कपालहरू।
दुईटा एउटा पस्यो पाठा।
यता हाम्रो मामा आउनुहुँदैछ। यता मामाले चाहिँ पाल्नु भएको। अम्बो म त बाख्रा देखेर तर्सेँ मामा। हो त्यसलाई पोसेँ नि हामीले खोल्ने भएको। ऊ पाठाहरू त आमामा ऊ अम्बो मम्मी हेर्नु न। बुई ऐ अम्बो ऐसा बुई डर पनि लाग्यो मलाई छुनु पनि। बुई खतरा गाइस, देख्नु भएको छ यस्तो।
कि खसी।
अम्बो
बाफ्रे बाफ्रे बाफ्रे।
लुर्कावाला रहेछ यसको झन्, ऊ लुर्का पो रहेछ त ऊ। म देखाइदिँदैछ अझै लुर्का देखाइदिएको अरे त्यसले नि।
यो पो ठुलो भनेको छ आमामामो।
गाइस कस्तो लाग्छ तपाईँहरूलाई एकदम? आमामा खै लु मम्मीको फेरि।
बाफ्रे
ऊ अम्बो ऊ गयो त्यता दाना खानु।
के
माउ रहेछ यो चाहिँ, माउ त यस्तो गतिलो छ अनि।
कस्तो मजा मजाको नि।
आमामा अब गाइस तपाईँहरूलाई चाहिँ कस्तो लाग्दैछ यो सब देखेर है? मलाई त एकदम हामीले कालेबुङको एउटा दादाको चाहिँ युट्युबरै हो होइन, ओइ भिलेज लाइफ यस्तै थियो नि त होइन, त्यो याद आयो मलाई हो।
ए यसको पनि मुडुली नि, यो नि हेर्न यहाँ यस्तो मुडुली बाख्रा देखेको छ, त्यो पनि सोधै।
दामी। यहाँ हेर्नु न मुडुली बाख्रा देख्नु भएको छ तपाईँहरूले?
आमामा
मुडुली बाख्रा हामीले फर्स्ट टाइम देखेको मुडुली गाई चाहिँ देखेको, मुडुली गाई
के मजाको होइन, उयो भेडा, मुडुली भेडा पनि देखेको, तर बाख्रा चाहिँ देखेको थिइनँ मैले।
सिँगै नभएको बाख्रा है। दामी। यो सब हेर्नुको लागि चाहिँ मेरो मम्मी चाहिँ आमा मम्मी एकदम एक्साइटेड हो क्या, एकदम खुसी। डल्लै देख्दैन नि त हौ,
यस्तो हो, यस्तो चापट के चापट, ऊ हो त्यो त।
त्यो त देखेन नि।
तिनवटा खसी,
यो खसी कि सानो छैन त तिमी त अन्त।
यता यता यता।
कुखुराहरू त्यस्तै फेरि।
यो पनि खसी खसी
यो बोका हो, यो ब्याउने छ यो।
अब हाम्रो मामालाई पनि एउटा युट्युब च्यानल खोल्नु भन्नुपर्छ। दामी।
यता छ न, यता
यता हेर्नुहोस् न, यता यता। कति मजा मजाको न तिम्रो मम्मी चाहिँ। भयो भयो भयो। कुन चाहिँ जेल लगाएको छ सर तैँले भन्नु? कुन चाहिँ जेल लगाएको छ हौ तिमीले? हाँ, कुन चाहिँ जेल, कौन सा ब्रान्ड का जेल युज करते हो?
त्यसरी सुन्छ त त्यो दारी
यहाँ मालिकको हातको एकदम।
यसले फेरि
ओइ
हान्यो भने त मार्छ नि फेरि।
त्यो भित्र हात हाल्नु दिँदैन,
ए हो,
मार्छ। अब यसले त्योहरू हालेको छैन, अनि यहाँ निकाल्नु खोज्यो भने चाहिँ
निकाली हेर्नु त। ऊ अब्बो मरे म त।
हात हाल्नै दिँदैन, उताल्नु अहिले भित्र पस्नुपर्छ,
अनि कसरी निकाल्नु?
ए यताबाट चाहिँ दिँदैन।
अब्बे
यताबाट दिँदैन,
ए
ए अब्बे कस्तो खतरा हौ तिमी त अन्त। बो
च्यादरै लाउँछ।
मेरो मम्मीले चाहिँ खालि यस्तैहरू मात्रै मन पराउँछ हो, खेतीबारी कुखुरा होइन सब। आज हेर्नु पारेर त पुरा खुसी भयो मेरो मम्मी।
बाख्रा फाप्ने रहेछ हौ यसलाई।
त्यही त हेर्दै पनि छ।
आइज।
गाइस कोत्रो कोत्रो कुखुरा 5 किलो होला नि यो, एउटै 5 किलोको कुखुरा। ए यसको नाम चाहिँ कान्छा अरे, कान्छा सबसे सानो अरे कि यो कान्छा नि। कान्छा हो कान्छा, तिमी कता जान्छ कान्छा, कता जान्छ कान्छा, कता जान्छ? साह्रै रमाइलो।
यसको उयसको काटिदिएको त्यसको आफै झरेको है।
होइन,
उही होइन हान्न, कस्तो खतरा हौ त्यो त,
यसको आफै झऱ्यो।
के मजा हौ।
मजाको पुरा खुसी, एकदम खुसी, सन्तोक।
शक्तिमान राम्रो लाग्यो?
मलाई मासु भात खाए भन्दा बेसी सन्तोक,
यस्तो हेर्न पाए त, यस्तो हेर्न पायो भने त शक्तिमानलाई कति खुसी लाग्छ लाग्छ।
पुरा खुसी लाग्छ।
यहाँ ऊ पप कुन चाहिँ ब्रान्डको उयो लाउँछ, जेल लाउँछ भन्दा पनि भनेन। राइस यहाँ इस्कुस फलेको हेर्नुहोस् होला, घन्टी
लगेन स्कुल।
घन्टी, वाउ दामी।
जाँदाखेरि आमामामा बोराको बोरा लगेर
ऊ यहाँ मुनि चाहिँ जरा चाहिँ कति होला गाइस, मलाई त पुरा मनपर्छ जरा हो। इस्कुस चाहिँ खालि सब्जी होइन, मोमो खानु इस्कुस चाहिँ। पहाडमा चढेको नि त म चाहिँ यहाँ,
हेरिरहँ जस्तो लाग्छ।
त्यही कारणले त हिल साइड मनपर्छ त, हिल साइड त्यसै मनपर्छ, यही कारणले मनपर्छ हिल साइड चाहिँ।
साह्रो मनपर्छ मलाई,
यही यहाँ कति जरा होला इस्कुसको,
हावापानी राम्रो।
यसमा चाहिँ भर्खर फल्दो रहेछ हौ। तर दामी। यही नै हो खुबी हिल साइडको चाहिँ, इस्कुस फुलहरू है। अब हिल साइडमा अब झ्यारले फुल्दाखेरि त कस्तो राम्रो देख्छ। आ मम्मी चढ्नु त चढ्यो त, अब झर्नु एकैतालमा।
गाइस अहिले चाहिँ हामी चाहिँ तल मामाको अब यहाँ माथि चाहिँ बाख्रा कुखुरा सबै हेरिसक्यौँ हो। अब चाहिँ बारी हेर्नु गएको हो। अब यहाँ तल बारीमा पुगेर देखाउँछु है, बाटो चाहिँ खतरा छ भरे फेरि एकैचोटि मान्छे बारीमा पुग्यो नि छैन। यहाँ
बाँस फुल तिमीलाई गरेको होइन
यी बाटो चाहिँ यस्तो छ हो। तल ऊ मामा यता मम्मी। अब एकैचोटि म तल
यता आउँदा सर्ल्याङ सबै
केले सरलाई गाइस।
यस्तो राम्रो राम्रो घरहरू छोडेर है हाम्रो मधेसको कतिजनाले घरै बनाउँछ।
ल हे हामी चाहिँ मामाको बारी आइसक्यौँ हो। ए वाउ, हेर्नु न हौ सयपत्री फुल देखेर मरे म त कत्रो कत्रो।
डल्ले खोर्सानी
हेर्नु न सयपत्री फुल, आमामामा
यता बानेको कस्तो मिठो लाग्छ हाम्रो चाहिँ।
डल्ले खोर्सानी साग लगाएको रहेछ नि त। ए सयपत्री फुलको चाहिँ बिजन चाहिँ दामी रहेछ, ठुल्ठुलो नि।
यहाँको त भाले पनि ठुलै हुँदो रहेछ नि त है।
कस्तो दामी हौ।
त्यो त बजारे नै रहेछ हो।
त्यस्तो त ए कानमा के पस्छ है, के दामी।
ढिलो फुल्यो योपालि।
त्यही त
यो चाहिँ के भएर चाहिँ यस्तो छिरिरी आएको?
यहाँ बनाएको छु नि त मैले,
फितकौली छ त्यहाँ।
चोटी लगाएको छु नि काटेको
साग लाउनु भएको रहेछ मामाले। बीको बोट रहेछ नि पुरै है, फल्दै रहेछ भर्खर उयो।
अस्ति कति टिपेँ बाँडिदिएँ मैले
बी
मेरो चाहिँ हिल साइडको चाहिँ रुख टमाटर र बी हो पुरा मेन चाहिँ।
आलुतिर। अघि यहाँबाट टिपेर लगेको साग, यहाँदेखि यता, यहाँदेखि यता टिपेँ।
त्यही त कस्तो मजाको साग।
खोर्सानी थियो यहाँदेखि ट्याम्मै परसम्म हो, त्यो बिचतिरको चाहिँ मरेर निकालेको मऱ्यो। त्यो
आलु पनि लाउनु भएको रहेछ मामाले।
चोर्ने मान्छेले चाहिँ लतरपतर गरेर मऱ्यो।
ऐ के हो बीको रुख यो चाहिँ तिते बी, तिते बी चाहिँ भर्खर फुल्दै रहेछ नि,
कहाँ फलिसकेको नि अब त।
फलिसकेको अन्त चाहिँ फुल्दैछ त पुरा।
यो त बाह्रै मास फलेको फलै गर्छ।
ए यो चाहिँ के खालको साग हेर्नु न मम्मी, आमा धनियाँ पत्ताको जस्तो बोट उयो।
यो चाइनिज हौ।
के दामी यो साग त नि,
उयो त सकिएन रहेछ त।
वाउ
अस्ति टिपेर लग्यो
के दामी साग हौ।
होइन, यताबाट मान्छे पस्छ होला,
के मजाको बी यहाँ फल्दै रहेछ, मेरो फेभरेट।
यताबाट त्यो मान्छे पस्छ कि लतर त्यसले।
त्यसले पहेँलो खालको रहेछ हौ।
अब यो गरम जस्तो चढ्छ नि यस्तै त्यो फल्नु थाल्छ, त्यो बढ्नु थाल्छ नि।
ए हजुर ऊ त्यो सानो चाहिँ। यो चाहिँ के हो मामा? लसुन।
लसुन कति मान्छेले खायो।
कुर्लिङ यता मरेछ। मटर, ए हिल साइडको फेरि मटरको बोट हेर्नु कत्रो कत्रो हुन्छ नि मम्मी।
सबै कुरो ठुलो।
त्यही त
अस्ति मैले यो
यो सागको बिजन नै हेर्न यस्तो छ, अब फल्दा चाहिँ ठुलो ठुलो हुन्छ, ठुलो ठुलो हुन्छ।
सानो सानो हुन्छ नि
मटरको कोसा पनि त ठुल्ठुलो हुन्छ नि।
यो
इस्कुस हेर्नु न,
मटर मैले पुरा लगाएको थिएँ कि उता नै मुसा पसेर खाइदिन्छु, भित्रभित्र पसेर होइन।
इस्कुस के मजा हौ बी।
अन्त अब पछि रोपेको यो चाहिँ फेरि
के मजाको जेठा माइला कान्छा पो रहेछ त यहाँ त नि।
यता पनि छ ए रहेछ त, तिनवटा मात्रै देखेको नि त, ए दुईवटा मात्रै देखेको नि त।
अब देखेकै रहेन तपाईँले। अनि तिनवटा त अन्त
अलिक नजिकै जानु, त्यो टिप्छ अरे, त्यो दुलो बनाइदिएको छ अरे नि त।
कुन
त्यो पनि दुलो बनाइदिएछ नि।
यो टिप्नुहुन्छ अरे मामाले? ए
ए खाइरहेछ नि
ए ए अँ रहेछ टोड्का ऊ डल्लै खाइदियो, ऊ
लोथर्केले त होला नि। ए
मुसाले खाएको,
सबै खाइदिएछ।
सकेछ नि ठिक्क।
ए यता गट्टा, ए गट्टा
सब मुसाले खाएको।
कत्रो बडे थियो त, सकेछ।
त्यही त त्यत्रो बढेको थिएछ, सकेछ नि हौ,
बढ्छ पो होला भनेको त।
बढिहालेछ नि। आयो
देखा त, यो चाहिँ भाङ्रे सिस्नु हो साथी हो, डरलाग्दो।
आमाबो भयो
यतापट्टि देखा त, डरलाग्दो विषालु।
बुइ हो सिस्नु चाहिँ नआयो। ल गाइस अब मामाहरूको चाहिँ घरदेखि बारीदेखि सबै घुमिसक्यौँ हो। अब चाहिँ हामी एकछिन बसेर अब फर्किन्छौँ होइन। ए र तपाईँहरूलाई चाहिँ आजको ब्लग कस्तो लाग्यो है, प्लिज कमेन्ट गरेर बताउनुहोस् होला।
छानामाथि।
छानामाथि छ फर्सी, छानामाथि छ अरे फर्सी हो।
छानामाथिको फर्सी हेरेर नतर्सी।
अब ए अघि जाडो भयो भनेर लगाएको कोट हो, अहिले चाहिँ गरम भएर सिरियस यहाँ। प्राय फर्सी चाहिँ यहाँ दामी हो। फर्काइदिनु त मम्मी, भरे ठुलो फर्सी छिपाएर राखेको अरे मामाले हो।
ठुलो छिपाएर राखेको अरे भाइले कि यो बिजन राखेको अरे कि, तर यस्तो बनाइदिएछ मुसाले।
लास
यो त मुसाको करतुत।
मुसाले खाएर त धोन्द्रो बनाइदिएछ धोन्द्रो। यता छ अरे कता फर्सी,
खानु पुरा खाछ।
म त अस्ति माथिबाट हेर्छु, पहिलो देख्छु हो।
यता देख्छ अरे हौ फर्सी। ए अँ रहेछ, छानामा रहेछ नि त यी मजाले फलेको। ए त्यहाँ चाहिँ तल मुसाले खाइदिएछ। र गाइस अब हामी चाहिँ यहाँबाट निस्केको हो र आजको ब्लग चाहिँ म यहीँ नै एन्ड गर्नेछु होइन। र तपाईँहरूलाई चाहिँ आजको ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनुहोस् होला। अनि कतिजना चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। र आजको ब्लग चाहिँ यति नै, बाई बाई।